कसरी चाहिँ हामीले अनलाइन पैसा तिर्नको लागि भौचर सिर्जना गर्ने भन्ने विषयमा चाहिँ जानकारी दिन गइरहेको छु र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब सर्वप्रथम कुनै पनि आफ्नो मोबाइल अथवा चाहिँ ल्यापटपको ब्राउजरमा गइसकेपछि माथिको एउटा सर्च बक्समा गइसकेपछि आन्तरिक राजस्वको ठेगाना ird.gov.np login गर्नुहोला। त्यसपछि तपाईँको सर्च गर्नुभयो भने यस्तो प्रकारको एउटा आन्तरिक राजस्व कार्यालयको एउटा वेबसाइट खुल्छ। यो वेबसाइट खुलिसकेपछि यसलाई अलिक तल स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसकेपछि यहाँ तल आएर करदाता पोर्टल भन्नेमा चाहिँ क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुभयो भने यस्तो प्रकारको एउटा इन्टरफेस खुल्छ। आन्तरिक राजस्व विभागको एउटा इन्टरफेस खुल्छ। यो खोलिसकेपछि यहाँ थुप्रै अप्सनहरू देख्न सक्नुहुनेछ। ती अप्सनहरूमध्ये सुरुको अप्सनमा चाहिँ जनरल भन्नेमा जानुहोला। त्यसपछि ट्याक्स पेयर लगइनमा जानुहोला। यस्तो प्रकारको एउटा इन्टरफेस खुल्छ। यहाँमा पनि फेरि तपाईँले स्थायी लेखा नम्बर हान्नुहोला अनि प्रयोगकर्ताको नाम हान्नुहोस् अनि यहाँ पासवर्ड हान्नुहोला। त्यसै गरेर तल चाहिँ यो इन्टर क्याप्चा छ, त्यसलाई पनि हानेर लगइन गर्नुहोला। अब म त गर्न गइरहेको छु, तपाईँहरू पनि सँगसँगै गर्नुहोला। म चाहिँ पुरा हेरेर चाहिँ गर्नुहोला। यसरी चाहिँ आफ्नो प्यान नम्बरलाई चाहिँ यहाँ हान्नुहोला र अब यसलाई क्याप्चालाई चाहिँ हामीले हेरेर सही हान्नुहोला। यदि सही भएन भने यहाँबाट रिफ्रेस पनि गरेर फेरि नयाँ पनि लिन सकिन्छ। यहाँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि यस्तो प्रकारको एउटा इन्टरफेस खुल्छ। यो इन्टरफेस खुलिसकेपछि अब हामीले भौचर पेमेन्ट भौचर क्रिएट गर्नुपर्ने छ अथवा चाहिँ भौचर बनाएर राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर पैसा डिपोजिट गर्नुपर्ने, विद्यालयका थुप्रै चाहिँ अनलाइनबाट अहिले चाहिँ भौचर जेनेरेट गर्नुपर्ने, कर तिर्नुपर्ने र आन्तरिक राजस्व कार्यालयमा अहिले विभिन्न आन्तरिक राजस्व कार्यालयका चाहिँ सेवा करदाता कार्यालयहरू बन्द भएको र अहिले सब अनलाइनबाट मात्रै चाहिँ काम गर्नुपर्ने भएकोले अन्य विवरणहरू चाहिँ नगरपालिकामा जिम्मा लगाएर अरू अनलाइनबाट बढी काम हुने भएको कारणले त्यस कारणले म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। यहाँ सुरुमा हेर्नुहोला, यो सुरुमादेखि लिएर यहाँनिर पेमेन्ट भौचरमा चाहिँ क्लिक गर्नुहोला। पेमेन्ट भौचरमा क्लिक गरिसकेपछि यस्तो प्रकारको एउटा खुल्छ, आफ्नो कुन नगरपालिका भन्ने देखाउँछ। त्यसपछि यता प्यान नम्बर पनि देखाउँछ, आफ्नो कम्पनीको अथवा चाहिँ पसलकोदेखि लिएर हामीलाई स्कुलको नाम देखिन्छ। देखिसकेपछि यस्तो प्रकारको एउटा नयाँ भुक्तानी गर्ने, पुरानो भुक्तानीको अवस्था हेर्ने, अन्तशुल्क भुक्तानी भन्ने तिनवटा अप्सन छ। अब हामीले चाहिँ नयाँ एउटा भुक्तानी गर्नको लागि चाहिँ भौचर क्रिएट गर्नुपर्ने भएको कारणले यसलाई चाहिँ नयाँ भुक्तानी गर्ने। अब यहाँनिर करको प्रकार भन्ने छ। अब हामी कुन कर तिरिरहेछौँ, आयकर, जस्तै तपाईँको विद्यालयको सासु कर तिर्नु पर्यो भने आयकरमा जानुपर्ने हुन्छ। आयकरमा क्लिक गरिसकेपछि अब राजस्वको शीर्षक छान्नु पर्ला। अब हाम्रो यहाँ शीर्षकहरूमा चाहिँ आफ्नो व्यक्तिगत हो भने आयकर व्यक्तिगत एग्लौटी फर्म गर्नुहोला, वा चाहिँ पारिश्रमिकको आयकर हो भने पारिश्रमिक बापतको, अथवा तपाईँ अन्य केही हो भने यो प्रकारको चाहिँ यहाँ हेरेर आफ्नो प्रकारको हाल्नुहोला। अब यहाँ चाहिँ पारिश्रमिक बाबतको जस्तै सासु कर तिर्नु पर्यो भने पारिश्रमिक आयकरमा गएर चुज गर्नुहोला। त्यसपछि यहाँ आइसकेपछि आय विवरण अथवा अग्रिम करकट्टी आय विवरणमा जानुहोला बापत। अब यहाँ राजस्वको रकम लेख्नुहोस्। अब कति रकम तपाईँहरू तिर्ने हो, जस्तै यो यसमा चाहिँ यति रकम तिर्ने भयो। अब यो आर्थिक वर्ष तपाईँको अब 82-83 देखाइहाल्छ। अब यहाँ टिडिएस पास गर्ने हो वा होइन, हो भनेपछि प्रायः जसो विद्यालयको हो भन्ने नै हुन्छ। होमा गइसकेपछि त्यसपछि अझ अर्को केही सिर्जना गर्नु छ भने यहाँ चाहिँ प्लस बटन दाब्नु होला। अझै अरू शीर्षकमा पनि थप्नुपर्ने छ, एउटै भौचरमा थुप्रै शीर्षक, जस्तै यहाँ चाहिँ अर्को शीर्षक पनि थप्नुपर्ने छ भने यसरी फेरि करदाताको आयकरमा जानु होला। यसरी चाहिँ अब फेरि तपाईँको एकलौटी पनि छ भने एकलौटीमा जानु होला। अनि त्यसपछि आयको विवरण चाहिँ अग्रिम करकट्टीमा राख्नु होला अथवा चाहिँ यहाँ रकम राशि लेख्नु होला। यसरी लेख्नु होला। अनि आर्थिक वर्ष लेख्नुहोस्। यसरी चाहिँ 82-83। अब टिडिएस गर्ने हो वा होइन, अब यहाँ चाहिँ होइन भन्नेमा जानु होला जस्तो भयो। त्यसरी यहाँ जेनेरेट रकम जम्मा हुने बैङ्क छान्ने। अब यति गरिसकेपछि हामीले रकम जम्मा हुने बैङ्कलाई चुज गर्नुपर्ने हुन्छ। अब कुन बैङ्कमा तपाईँले रकम जम्मा गर्ने हो, यहाँ माथि गएर रकम कुन बैङ्कमा जम्मा गर्ने हो त्यो चाहिँ बैङ्क चुज गर्नुहोस्। राष्ट्रिय वाणिज्य बैङ्क गर्नुहुन्छ अथवा नेपाल बैङ्क लिमिटेडमा गर्नुहुन्छ यसमा क्लिक गर्नुहोला। नेपाल इन्भेस्ट बैङ्कमा गर्नुहुन्छ भने यसमा गर्नुहोस्, एभरेस्टमा यसमा, एनआइसिएससीमा यसमा, कृषिमा यसमा चाहिँ यसरी चाहिँ आफ्नो कुन बैङ्कमा चाहिँ पैसा डिपोजिट गर्नुहुने हो त्यो चाहिँ चुज गर्नुहोस्। अब राष्ट्रिय वाणिज्य बैङ्कमा छ भने यहाँ चाहिँ जेनेरेट ट्रान्जेक्सन कोडमा जानु होला। गइसकेपछि यस्तो प्रकारको एउटा चाहिँ तपाईँलाई भौचर क्रिएट भएर आउँछ। यहाँ टोटल चाहिँ 25,100को भौचर क्रिएट भएर आयो। अब यो भौचरमा यो कन्फर्म गर्नुभयो भने चाहिँ टोटलमा चाहिँ यो तपाईँलाई भौचर जेनेरेट भएर आउँछ। त्यो भौचर लिएर राष्ट्रिय वाणिज्य बैङ्कमा जानुभयो भने त्यो पैसा बराबरको डिपोजिट गर्नुहुनेछ अथवा पछि गएर तपाईँले फेरि यहाँ आइसकेपछि टिडिएस गर्नुपर्ने हुन्छ। र म यो नगर्नुपर्ने भएकोले, नमुना मात्रै भएकोले चाहिँ यसलाई मैले गरिनँ। यसलाई चाहिँ कन्फर्मेसन गरिसकेपछि यसले चाहिँ एउटा तपाईँलाई स्लिप दिनेछ। त्यो स्लिपलाई प्रिन्ट गरेर र राष्ट्रिय वाणिज्य बैङ्कमा गएर तपाईँले यसलाई चाहिँ डिपोजिट गर्न सक्नुहुनेछ। डिपोजिट आइसकेपछि फेरि तपाईँले यहाँ टिडिएस गर्नुपर्ने हुन्छ। त्यो टिडिएस सम्बन्धी पनि म चाहिँ अर्को भिडियोमा चाहिँ जानकारी दिने नै छु। हस्, धन्यवाद।